ओ देश मेरे, तेरी शान पे सदके, कोई धन है क्या तेरी धूल से बढ़ के, तेरी धूप से रोशन, तेरी हवा पे जिंदा, तू बाग है मेरा, मैं तेरा परिंदा। है अर्ज़ ये दीवाने की, जहाँ भोर सुहानी देखी, एक रोज वहीं मेरी शाम हो। कभी याद करे जो जमाना, माटी पे मर मिट जाना, जिक्र में शामिल मेरा नाम हो। ओ देश मेरे, तेरी शान पे सदके, कोई धन है क्या तेरी धूल से बढ़ के, तेरी धूप से रोशन, तेरी हवा पे जिंदा, तू बाग है मेरा, मैं तेरा परिंदा। आंचल तेरा रहे माँ रंग बिरंगा, ऊंचा आसमां से तेरा तिरंगा। जीने की इजाजत दे दे या हुक्म शहादत दे दे, मंजूर हमें जो भी तू चुने। रेशम का हो मधुशाला या कफन सिपाही वाला, ओढ़ेंगे हम जो भी तू बुने। ओ देश मेरे, तेरी शान पे सदके, कोई धन है क्या तेरी धूल से बढ़ के, तेरी धूप से रोशन, तेरी हवा पे जिंदा, तू बाग है मेरा, मैं तेरा परिंदा।
तलवारों पे सर वार दिए, अंगारों में जिस्म जलाया है, तब जाके कहीं हमने सर पे ये केसरी रंग सजाया है। ऐ मेरी ज़मीं, अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे ना रहे। आ मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावां, गुल बन के मैं खिल जावां, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावां, तेरे खेतों में लहरावां, इतनी सी है दिल की आरज़ू।
सरसों से भरे खलियान मेरे, जहाँ झूम के भंगड़ा पा ना सका। आबाद रहे वो गाँव मेरा, जहाँ लौट के वापस जा ना सका।
ओ वतना वे, मेरे वतना वे, तेरा मेरा प्यार निराला था। कुर्बान हुआ तेरी असमत पे मैं कितना नसीबों वाला था। तेरी मिट्टी में मिल जावां, गुल बन के मैं खिल जावां, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावां, तेरे खेतों में लहरावां, इतनी सी है दिल की आरज़ू। केसरी।
ओ हीर मेरी, तू हंसती रहे, तेरी आंख घड़ी भर नम ना हो। मैं मरता था जिस मुखड़े पे, कभी उसका उजाला कम ना हो।
भाइ दिवाकर है, जसलाई साइबा भन्दैछ है, आज उहाँलाई अन्तिम बिदाई गरेर हामी फर्किँदैछौँ है। एउटा मैले अघि नै भनेँ, एउटा शहीदको दर्जा सरकारले दिएको छ, दिनु पनि पर्छ है। यसरी भारतीय सेनामा है, कोही गोली लागेर, कोही उग्रवादीहरूको, कोही दुश्मनको गोली लागेर है, कोही यसरी आपद विपदमा, यसरी विभिन्न नेचुरल क्लाइमिटीमा परेर यसरी ज्यान गुमाउने, उहाँहरूलाई आत्माले शान्ति पाओस् र उहाँको परिवारलाई भगवान्ले त्यो शक्ति दिउन्, ताकि उहाँहरूको यो दुःखद घडीमा पनि उहाँहरूले यो पार लाग्न सक्नु है। दुखित छौँ हामी, दुखित छौँ। योभन्दा दुखित के भन्नु र? यो हाम्रो क्षेत्रको लागि, यो दार्जिलिङ पहाडको लागि एउटा दुःखद घटना घट्यो है। दुखित छौँ र सरकारले पनि यस्तो ठाउँमा क्याम्प राख्नु हुँदैन अब है, यस्तो ठाउँमा क्याम्प राख्नु हुँदैन। सरकारले राम्रो ठाउँमा राख्नुपर्छ है। दुश्मनको गोली लागेर मर्नु एउटा त्यो खुसी कुरो, तर यसरी पहिरो आएर पुग्नु के गर्नु? यो सरकारले किन जमिन कम्ती भयो? हेर्नुहोस्, यस कारणले गर्दा यसको पनि यो च्यानल मार्फत यही भन्न चाहन्छु र यसलाई सरकारले एउटा कडा रूप लिएर यसलाई सही ठाउँमा, के अरे, हाम्रो सिपाहीहरूलाई सही ठाउँमा राख्नुपर्छ भन्ने म अपिल पनि गर्न चाहन्छु।
हामी के भने, विशेष गरिकन 107 Infantry Battalion, 11 GR, Gorkha Terriers। अहिले 107 इन्फेन्ट्री बटालियनको, टिए बटालियनको धेरै ठुलो क्षति भएको छ। एउटा भारतीय सेनाको यो जुन चाहिँ प्राकृतिक प्रकोपको चपेटमा आएको, सायदै यो इतिहासमा सायद यति ठुलो घटना पहिलोपटक जस्तो महसुस भइरहेको छ, लाग्छ पहिलोपटक नै हो। र जति पनि हाम्रा गोर्खा टेरियर्सका वीर सैनिकहरू, साथै जेसीओ साहिबान, अफसर साहिबानहरू आफ्नो राष्ट्रको सेवाको लागि आफ्नो प्राणको आहुति दिएर एउटा वीरगतिको उपाधि लिएर भारतीय सेनामा आफ्नो नाउँ स्वर्ण अक्षरमा अङ्कित गरिसकेका छन्। उहाँहरूलाई सम्पूर्ण भारतवासीहरू, विशेष गरिकन पहाड क्षेत्रका गोर्खा समुदायले धेरै गहन शोक र संवेदनाहरू प्रकट गरिरहेका छौँ। सम्पूर्ण पहाडवासी अहिले दुःखको एउटा यो दलदलमा फसिएको महसुस भइरहेको छ। कसैको अनुहारमा यस्तो खालको उज्यालोपन छैन। यति भयङ्कर ठुलो घटना, कसैले आफ्नो छोरा गुमाएको छ भने कसैले भर्खर मात्र आफ्नो वैवाहिक जीवनबाट बिदा लिएर गइसकेका छन्। कसै छोरा छोरीहरू टुरा टुरी भएका छन्। यो एकदमै भयङ्कर ठुलो गोर्खा समुदायको ठुलो क्षति हो। हामी सम्पूर्ण पहाडवासी अति नै दुखी भएका छौँ र यसैले हामी जति पनि गोर्खा टेरियर्सका अफसर साहिबान, जेएसएस साहिबान, अरू वीर जवानहरू, साथै सम्पूर्ण भूतपूर्व सैनिकका संस्थानहरूले हिजो मात्र ब्याङडुबी आर्मी क्याम्पमा गएर गार्ड अफ अनरमा आफ्नो श्रद्धाञ्जलीहरू अर्पण गरेका थिए भने त्यही क्षेत्रमा नै आआफ्नो परिवारलाई ती वीर शहीदहरूको पार्थिव शरीर सुम्पिएर आआफ्नो घरतर्फ ल्याएर उनीहरूको अन्तिम संस्कारको कार्यक्रमहरू सम्पन्न हुन गइरहेछ। भारतीय सेनामा 30 साल, 32 साल हामीले एउटा न्यौछार गरेको थियौँ। हामीले एउटा राष्ट्रलाई एउटा बन्दकी राखेर हामीले आफ्नो ज्यान सुम्पिएका थियौँ। र भन्नुपर्दा जुन क्षेत्रमा मणिपुर राज्यको नोने भन्ने एउटा डिस्ट्रिक्ट, तुपुल भन्ने एउटा सानो ठाउँमा जुन चाहिँ रेलवेको एउटा ब्रोडगेज लाइनहरूको त्यहाँनिर स्थापित भइरहेको छ, त्यसैको सुरक्षाको लागि, संरक्षणको लागि भारतीय सेनाका जुन चाहिँ गोर्खा टेरियर्सका बटालियनले एउटा ठुलो संवेदनशील, ठुलो एउटा जिम्मेवारी निर्वाह गरिरहेको छन्। र त्यस क्षेत्रमा जुन चाहिँ एउटा सिओबी भन्छ, कम्पनी अपरेटिङ बेस, जहाँ चाहिँ जवानहरू बसेर आफ्नो जुन चाहिँ कर्तव्य पालन गरिरहेको हुन्छ, ड्युटी पालन गरिरहेको हुन्छ। र यो जुन चाहिँ घटना भएको छ, यो एकदमै प्राकृतिक घटना हो, यो कसैको बसको बात छैन। यो ईश्वरको अब उसको इच्छा हो। यस्तो नसोचेको अशोचनीय जुन चाहिँ घटना भयो, हामी सम्पूर्ण जसले पनि सुनेका छन्, एकदमै दुखी भएका छौँ।
प्राकृतिक प्रकोप हो, तर पनि अब सोल्जर्सहरूलाई चाहिँ लाइन अफ ड्युटीमा यदि उनीहरूको यस्तो मृत्यु भयो भने उनीहरूलाई शहीद नै मानिन्छ। र त्यसले गर्दाखेरि एउटा दुःखपूर्ण घटना नि, अब एक दुईजना मात्र होइन, दार्जिलिङमा त अब बडी ब्याग्स अझै धेरै आउने सम्भावना छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण है दार्जिलिङवासी, पहाड तराई एउटा शोकको लहरमा डुबेका छौँ। हामीले सबै कार्यक्रमहरू अहिलेलाई केही दिनको लागि स्थगित गरेका छौँ। सायद हामी त्यति खुसीसितले हामी सेलिब्रेसन भन्ने कुरोहरू गर्नु सक्दैनौँ। एउटा बडा दुःखपूर्ण घटना है, यति सानो उमेरमा 32-33 वर्ष मात्रै पुगेको, एकदमै सोसियल थियो अरे। अब दिवाकर, अब गाउँमा साइबा भन्थेछ है ऊ भाइलाई, साथीहरूसित एकदमै मिल्ने, अनि अब स्पोर्ट्समा पनि निकै इन्ट्रेस्ट लिने, फुटबलहरू, जर्सीहरू किनिदिने। अब यसरी भनौँ न, एउटा बडा दुःख लाग्दो, अरू त के भन्नु सक्छौँ र हामी है। हामी सबैजना एकदम दुःखी छौँ र आज परिवारलाई पनि संवेदना प्रकट गर्नुको लागि हामी आउँदा आउँदा अलिकति ढिलो पनि भयौँ। हिजो पनि हामी त्यस्तै प्रकारले तिनजना शहीदको परिवारहरूसित भेट्यौँ। उहाँहरूको अब यतिखेर त अब ज्यादा बोल्नु पनि केही हामीसित छैन शब्द, र समयमा फेरि हामी एउटा औपचारिक रूपले उहाँहरूको परिवारहरूसित बसेर है दुःख बाँट्नु चाहिँ हामी फेरि सोचिराखेका छौँ।
भारतीय सेनामा आफ्नो कर्तव्य निभाइरहेका छन्। निस्वार्थ कर्तव्यमा उनीहरू आफ्नो दिलो ज्यानले सहयोग पुर्याइरहेका छन्, योगदान पुर्याइरहेका छन् र सम्पूर्ण भारतवासीहरूलाई हाम्रा गोर्खा टेरियर्स दार्जिलिङ क्षेत्रबाट यही सन्देश दिन चाहन्छु कि हाम्रा गोर्खा जवानहरू यति वीर छन्, आफ्नो प्राणको आहुति दिनसम्म पनि किञ्चित पनि उहाँहरू हिचकिचाउँदैनन् र सम्पूर्णलाई शोकाकुल परिवारहरूमाथि एउटा संवेदना प्रकट गरिदिने म आह्वान गर्दछु।
दिवाकर थापा खास चाहिँ मेरो दिदी, मेरो आफ्नै दिदीको हस्बेन्ड हुनुहुन्छ। अनि उहाँ चाहिँ 29 तारिक मे रात 12 बजी मध्यमा उनीहरू खास चाहिँ उनीहरूको 107 DA 11 GR battalion railway protection ड्युटीमा जानुभएको थियो। एउटा कम्पनी, ब्रेभो कम्पनी चाहिँ उनीहरूको प्रोटेक्सनमा जानुभएको थियो आसामको मणिपुर नुने भन्ने गाउँमा। अनि त्यस समय चाहिँ त्यो ड्युटीको टाइममा अचानक ल्यान्डस्लाइडिङ भएर उहाँहरू एकदमै कम्पनी नै तहसनहस भयो। अनि त्यस समय मेरो भेना पनि त्यस हिस्सामा मेरो भेना पनि सहिद हुनुभयो। एकदमै साथीहरूसँग मिल्ने होइन, गाउँघरतिर आउँदाखेरि रमाइलो गर्ने, सबैलाई सेयर गर्ने आफ्नो होइन, जे पनि आफूसँग नहोस् तर चाहे आफूसँग भए पनि नभए पनि अरूलाई सेयर गर्ने यस्तो खालको मान्छे थियो उहाँ चाहिँ, एकदमै राम्रो हुनुहुन्थ्यो। फुटबल, हजुर तपाईँले भन्नुभयो, फुटबल पनि उहाँ एकदमै सानोदेखि खेलिरहेको थियो, फुटबल पनि खेलिरहेको। अनि यस्तो मतलब म्याराथन पहिला यस्तो पहिला डिस्ट्रिक्टतिर पनि कुद्नुहुन्थ्यो, म्याराथनमा पनि फर्स्ट सेकेन्डै आउनु भन्थ्यो।
उसको कोही नानीहरू पनि छ?
नानी हुनुहुन्छ, नानी अहिले 8 वर्ष पुग्नुभयो।
नानी चाहिँ के गर्छ अहिले, पढ्छ होला?
नानी हजुर स्कुल पढ्नुहुँदैछ, माथि नोटरडेम एकाडेमी पढ्नुहुँदैछ, क्लास 3मा पढ्नुहुँदैछ।
विशेष नि है, अब तपाईँ एउटा as a family member होइन, अब तपाईँले एउटा भेना गुमाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
भेना म चाहिँ के भन्न चाहन्छु भने मेरो भेनाले अब यस्तो बलिदान, देशको रक्षा गर्दा गर्दै उहाँको मृत्यु भयो। म अब एकदमै गर्व छु उहाँको मृत्युसँग चाहिँ, किनभने म सेम देशको कार्यरतमै छु होइन।
हजुर।
त्यही भएर।
तपाईँ पनि फौजमा हुनुहुन्छ?
हजुर, म पनि यता गोर्खा युनिटमै छु, 51 GRमा।
हजुर।
अनि भेनाको यस बलिदानलाई पनि म एकदमै आफ्नै प्राउडै गर्छु, किनभने देशको रक्षा गर्दा गर्दै उहाँले अब ज्यान दिनुभयो।
हजुर।
त्यसमा म पनि अब प्राउडै गर्छु त्यसको निम्ति।
हस्, हुन्छ।
29 तारिक मेकै दिन भएको थियो, ए, जुनकै दिन भएको थियो। जुन चाहिँ दिन चाहिँ हाम्रो यहाँ हाम्रो जुन चाहिँ खुसियाली मनाउँथ्यो यहाँको होइन, गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन चाहिँ खुसियाली मनाउँथ्यो, त्यो टाइम मैले उहाँको खुसियाली मनाउँदै गरेको भिडियोहरू पनि भेनाले सेयर गरेको। मसँग 10 बजीसम्म अनलाइन भेना हुनुहुन्थ्यो, बातचित भइरहेको थियो। अनि गाउँको दादाहरूलाई पनि उहाँले फोन मार्फत भनिरहेको थियो, के भयो, कसो भयो, अनि त्यस्तो प्रश्नहरू सोधिरहेको थियो।
अन्तिमपल्ट तपाईँले नि उहाँसँग गफ गर्दाको सम्झना के छ, अलिकति जानकारी गराउनु।
अन्तिमपल्ट चाहिँ मैले भने, त्यही भिडियो देखाइदिएको थिएँ, अनि लास्टमा त्यही भिडियो सेयर गरेँ। अनि कसले जित्यो भन्दा मैले यस तुमदुम भ्यालीको चाहिँ
सन्दीप।
सन्दीप छेत्रीज्यूले जित्नुभयो भनेर मैले त्यति चाहिँ बात मारेँ।
हजुर। कस्तो अनुभव?
यो अचानक सुन्दाखेरि चाहिँ मतलब खास चाहिँ फर्स्ट चाहिँ दिदीलाई फोन गर्नुभएको थियो। अन्त उहाँ पल्टनबाट फोन गर्नुभएछ। त्यसै अब दिदीलाई डाइरेक्ट त भन्नु भएन होइन, त्यसै दिदीलाई चाहिँ मेरो नम्बर मागेर, किनभने म आफै स्वयं इन्डियन आर्मीमा भएकोले गर्दाखेरि मलाई चाहिँ उहाँले भन्नुभयो कि तपाईँको भेना पनि रहेनन् भनेर। अनि मैले फेरि 2 घन्टा जस्तो मैले आफूमै राखेको थियो, फेरि बादमा भन्नु।
हुन्छ।
हस्, हुन्छ।
उसको भाइ हो, कान्छा भाइ।
हजुर।
भाइले के गर्नुहुन्छ?
म माथि एचएमआईमा ड्युटी गर्छु।
हजुर।
सर, अब सम्झिँदा त के भन्नु?
हजुर।
उसलाई जहिले पनि सम्झिबस्थ्यो हो। उसले मलाई फोनहरू गर्थ्यो, सधैँ भिडियो कलहरू गरिबस्थ्यो उसले।
हजुर।
त्यो दिन 2-3 दिन चाहिँ भएको थियो मसँग कन्ट्याक्टमा नबसेको।
हजुर।
अनि त्यो म ड्युटीमा हुँदाखेरि चाहिँ सडनली मलाई एकैछिन फोन आयो। फोन आएर चाहिँ भन्यो, तपाईँको दादा यस्तो यस्तो भएको रहेछ भन्नुभयो। म त त्यहाँ दिन त म सेन्सलेस भएँ सर। म त केही पनि बोल्नु पनि सकिनँ, केही गर्नु सकिनँ सर। म दिमागले कामै गरेको छैन, अहिलेसम्म पनि गरेको छैन सर।
हजुर।
त अब उही थियो एउटा अब head of the family भनेको हो सर, उही थियो। अब अरू त मेरो आमा बाबा पनि हुनुहुँदैन। अब उही थियो एउटा, अब ऊ नै बित्नुभयो हो सर। अब मन त अब कस्तो भइरहेको छ।
जुन प्रकारले है तपाईँको एउटा दाजुले एउटा गर्व गर्ने एउटा देशको निम्ति शहादत दिनुभयो होइन, सम्पूर्ण देशलाई होइन, अब हाम्रो च्यानलको मार्फतबाट के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई अब योबाट धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हामीलाई धन्यवाद होइन, तपाईँलाई देशलाई के भन्न चाहनुहुन्छ?
देशलाई अब के भन्न सर?
हजुर।